काम चलिरहेको छ अहिले घर अगाडि। बाइक पनि धुन पाएको थिएन, 2-3 दिन भइसकेको थियो। सो मेरो बाइक उता छ हौ, नरेश एमटी लिएर आएको छ। अनि आज स्पेसल हुनेवाला छ त केही न केही। So for the first time ग्यारेजमा बाइक पनि धोइयो। हत्तपत्त म ग्यारेजमा धुँदिनँ क्या, सय सय रुपियाँ तिर्नुपर्छ होइन, पैसा कमायो भन्दैमा किन फाल्नु। एकछिन अन गरेर राखिदिउँ, टिलिक्क टल्किरह होला बाइक चाहिँ। सो केटाहरूले आज यहाँ केक सेक लिएर आइदिएछ। नरेश भ्लगर केकको हालत के भयो, कसरी बोक्यो तिमीले हेर्ने?
दुई हातले बोक न उसलाई।
कसरी होइन, अब हातमा झुन्नाहरू ल्याएको गाह्रो छ नि यार।
यसरी बोक न, यसरी यसरी यसरी। सो एकछिन बाइक वार्मअप हुन्छ है 2-3 मिनट। कहिले पनि बाइक स्टार्ट गर्ने बित्तिकै चाहिँ चलाउनु हुँदैन, 2-3 मिनट छोड्नुपर्छ होइन त। So as you can see घर अगाडि यस्तो काम चलिरहेछ कि यहाँ पिच बन्दैछ। 2-3 दिनमा चाहिँ अब पुरै मेरो साइकलको स्टन्ट भिडियोहरू यहीँ आउँछ, घर अगाडि प्र्याक्टिस हुन्छ है, पुरै कालो चिल्लो पिच हुन्छ। सो ढिला नगरौँ, माथि जाउँ, माथि गएर इन्ट्रो स्टार्ट गरौँ है त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। अनि thank you so much. आज चाहिँ फर्स्टमै भनिदिन्छु म, केटाहरू किन आज thank you so much for 300K subscribers है। सब्सक्राइबर्स भन्दा नि एउटा it's a UD family, 3 लाखजना भनेको चाहिँ it's not a joke. अनि आज चाहिँ 3,02,000 पुगिसक्यो होला सायद। अघि म घरबाट निस्किँदा 3,01,000 थियो, अनि पुग्न आँटेको थियो 3,02,000। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यही स्पेसल ओकेजनमा हाम्रो रुपेशले आज केक लिएर आइदिएछ। केकको हालत हेरौँ न यार राजा। यहाँ नरेश छ, हेलो भन्दै।
लकडाउनमा घर बसी बसी कपाल काट्नु मन छ भने रुपेशलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो जस्तै हल्का हालिदिन्छ।
हामीले त कपाल काट्नु पाएन।
खै केक हेरौँ न, निकाल न राजा, नलजाउन किन, अबै के हुँदैन, नलजाउन
नै यहाँ बेइज्जत छ, बिग्रियो के
के बाटोबाट भेटेर ल्यायो क्या हो?
के हुँदैन,
बाटोमा झरेर चाहिँ एउटाको टिबेट लिएर आएको।
जसरी खाने हो निकाल, केही हुँदैन। सो अहिले चाहिँ म कपन गुम्बामा छु है।
हेर यहाँ अलिकति एकचोटि देखा न।
घर अगाडि भ्लग गर्ने चाहिँ वातावरण नै छैन क्या। अलिअलि यहाँ पनि ड्रोन सट हान्नु भनेको एकदमै हावा चलिरहेको क्या।
लग्नु क्या, माथि माथि खाने हो।
यहाँ त ड्रोन थाम्दैन होला है।
राजकुमारको हाइवे टेस्ट हान्नु आउँछु ल, कति जान्छ हेलमेट त
हावामा। सो आजको भ्लग चाहिँ यतै कपनतिर नै बनाउने भनेर सोचिरहेको छु केटाहरू है, किनभने 300K celebrate गर्न केक ल्याएछ नि त। अनि धेरै टाढा पनि कहाँ जानु। अब यस्तो कुदाइरहेको छ नरेशले बाइक, डेन्जर कुदाउँछ है। आउन आऊ यहाँ क्यामेरामा आऊ, किन लजाइरह्यो।
क्यामेरामा लाज लाग्छ क्यामेरा।
सो मलाई 25Kमा पनि एकजनाले दिनुभएको थियो, मैले नामै बिर्सेँ यार उहाँको चाहिँ, सानो बहिनी नै हो क्या हुन चाहिँ है। 25Kमा नि अनि त्यो नाम दिमागमा आएको मुखमा नआएको क्या, के पो थियो नाम।
रिफ्रेस गर न एकचोटि।
अनि 50Kमा पनि मलाई लाइक अहिलेसम्म जति नै सपोर्ट गर्नुभएको छ नि त्यसको लागि धेरै धेरै धन्यवाद है। 100Kमा चाहिँ अहिलेसम्म मैले 100Kको केक काट्दाखेरि त 160K पुगिसकेको थियो क्या मेरो, लाइक 10 डेज हो कि 12 डेजमा नै त्यस्तो 50K 60K बढिसकेको थियो त्यति बेला। सो यतिसम्म लाइक माया पाउनु है, के भन्नु छ?
के भन्नु अब, माया गर्दै गर्नु। अब रोड टु 500K भन्छु म चाहिँ होइन, अरू त के नै हो र होइन।
त्यही त, विदिन 3 मन्थ्स 500K पुऱ्याउने भनेर चाहिँ मेरो एउटा प्लान छ है। Let's see. त्यसको लागि चाहिँ मैले अब साइक्लिङमा पनि अलिकति इम्प्रुभमेन्ट गर्दैछु, राइडिङ सुटदेखि लिएर हेलमेटहरू सब नयाँ लिँदैछु क्या मैले।
पुग्छ पुग्छ ढुक्क।
अनि योपालि चाहिँ अलिकति होइन सेफ्टी मेजर्सहरू नै फलो गरेर गर्ने क्या, किनभने यसले त डिस्टर्ब गरिहाल्छ यार। As you can see, पागल कस्तो बटाएर त नि।
के अरे
सो योपालि चाहिँ अब पुरै सब सेफ्टी मेजर्सहरू अब हुन्छ नि फलो गरेर, अनि एउटा गिम्बलहरू पनि लिएको छ योपालि हामीले। गिम्बलहरूबाट नि बबाल बबाल सर्टहरू गर्ने भनेर बसिरहेको छौँ है। Let's see के हुन्छ।
190 हो
कति पुग्यो?
90 हो कि 100 हो?
190।
म त 190 भन्दाखेरि कहाँ एनएस कहाँ जान्छु त्यत्रो भने क्या।
के छ हेर्न अरे रुपेशमा जम्मा बसी गयो तेरो
सो है एकछिन पछि भेटौँ है त। सो है अहिले चाहिँ हामी यहाँ ठ्याक्क चिसो चिसो खानु होला, अनि केक ल्याएर रहेछ। अब केक लिएर के घुम्न जानु होइन, फेरि केक पनि डेन्जर ल्याएर रहेछ। जस बिक्री भन्न नि मिल्दैन, नामहरू चाहिँ किन नलेखा भन्दाखेरि आउट अफ स्टक छ नि त सबै सामानहरू अहिले, त्यही भएर चाहिँ नामहरू ल्याएर रहेछ, लेखाएर रहेछ होइन।
बिग्रियो के
जे होस् त्यति ल्याइदियो, thank you so much. Like
हेर भिडियोमा चाहिँ thank you रे।
केटाहरू केक नबोक्ने भन्छ, अनि मैले फाल्दै भनेको, अहिले आएर भ्लगमा बिल्ला हान्छ। बोक्दै नबोक्ने भएपछि के खान ल्याउने होइन।
त्यही भने
अनि म त सिङ्गल लोड बजाएको थिएँ, यिनीहरू डबल लोड बजाएको थियो, केक बोक भनेको, अनि मलाई दिइरहेको थियो नत्र फाल्दै भनेको मैले, अहिले आएर बिल्ला हान्छ है। सो त्यही हो, जे होस् ल्याइदियो त्यसमा नै खुसी छु। के भन्नुभयो छ राजा?
पैसा दिएन के ल्याइदियो भने खुसी भएको त पैसा
हुन्छ नि। अब सबले राजकुमारलाई अब 500K पुग्नु पऱ्यो भने त 3 महिनामा होइन?
पुग्नु पऱ्यो होइन त, होइन क्या, हामीले जति मिहिनेत गऱ्यो त्यही बापतै हामीलाई उ गर्ने हो नि त नि, त्यत्तिकै।
त्यो सबले राजकुमारलाई माया देखाइदिनु होइन, त्यही त हो नि।
अनि
मलाई पनि देखाइदिनु भन न, तिम्रो नि युट्युब च्यानल छ त।
अनि मेरो पनि च्यानल छ है, रुपेश भ्लग छ होइन, सबले गएर सब्सक्राइब हानिदिउँ न।
रुपेश ब्लग्स अस्ति 1K को लाइक 1K को उसले 1K पुगेपछि अनि केही अमाउन्ट डोनेट गर्छु भनेको थियो होइन, मैले त्यो केही पनि भनेको थिइनँ, उसले आफै त्यो भनेको थियो। अनि 5000 रुपिस है हामीले लगेर अनि पशुपतिमा डोनेटिङ निडी पिपुल भनेर बाँदरलाई खाना बाँदरलाई खाजा खुवाइदिएछ। अब कहाँ टोला थियो होइन, त्यो ठिकै छ त्यसको। सो यसो खाउँ है, खाजा साजा पनि मगाएको छ केटाहरू। यो त मा हन्ते हो यो त,
उयो के भनिस् फेरि भन्।
तेरो केक लिएर जाऊ क्या,
यहाँ पुवाल बलिसक्यो कि हेर ले हेर, खाँदा खाँदा।
खै हेरौँ, खै फर्काउ न यता फर्काउ। ए ड्रिल हान्छ क्या छ। सो एकछिनमा भेट्ने है त, खाजा साजा खाउँ अनि तपाईँहरूलाई भेट्छु म। सो है केटाहरू चाहिँ कतै जाने भनिरहेको थियो, अनि त्यही भएर आज 300K स्पेसलमा चाहिँ नरेशले कहाँ चाङ्गु नारायण भने नरेश, चाङ्गु नारायण जाने रे, त्यही भएर we are on process भनौँ न। अहिले हामी ठ्याक्क जोरपाटी कट्यो है। सो let's go है त। समात है, जस बाटो त पुरै खाली क्या यो। ए सो यहाँबाट चाहिँ हामी ठ्याक्क होइन मुलपानी हुँदै, अनि मुलपानी हुँदै चाङ्गु नारायण पुग्छ होइन, मुलपानी हुँदै जाने होइन, मुलपानी हुँदै जान्छौँ है। सो यहाँबाट लेफ्ट लिन्छौँ हामी, तपाईँहरूलाई पनि यसो बाटोको हालत देखाइदिउँ कस्तो छ के छ। एज you can C पुरै सन्नाटा छाइरहेछ, दुई चारवटा इमर्जेन्सी गाडीहरू मात्रै चलिरहेछ, लाइक कारहरू, एम्बुलेन्स अनि कुनै यो खाना खाजाहरू सप्लाई गर्ने गाडीहरू। अरू चाहिँ सबजना मस्त आफ्नो घरमा है बिजी छन्। डेन्जर है,
के देखेको टेन्सन?
होइन पुरै सन्नाटा क्या, डेन्जर सन्नाटा क्या।
यता त मान्छे धेरै रहेछ, हाम्रो कपालमा पऱ्यो पिच्छ है।
कपनतिर त अब पुरै अलि हाइवे नि परेन नि त, यो हाइवे हो नि त यो त। के छ राजा ल।
के छ
ए सो let's go है त समात है। ए खाली बाटो अनि लाउड साउन्ड क्या है, साउन्ड चाहिँ एकदमै को हो। ए पेट्रोल पम्प, तेल हालेर जानुपर्छ यार, पिलिक पिलिक गरिसक्यो तेल। पेट्रोल 106 रुपियाँ घटेछ नि त। ए डिजेल पो रहेछ मा।
डिजेल?
ए 123.25, फेरि दाम बढ्यो हो दाइ।
अब भोलि पर्सितिर बढ्छ होला।
ए फेरि
भोलि 1 तारिक
यो घट्दैन त योपालि पेट्रोलको दाम।
बढ्छ।
पहिला त 90 रुपियाँमा हालेको थिएँ मैले, 125। अब साइकल चलाउनु पऱ्यो अब
भएन है, यस्तो तालले त गाह्रो पर्छ।
भने पर्सिबाट 125 रुपियाँ हुन्छ अरे यार तेल। मैले पहिलाको लकडाउनमा चाहिँ 100 भन्न आएछ, 116, त्यहाँबाट 108, 106 भएर अनि 90 रुपियाँसम्म झरेको थियो। योपालि त के हो 125 हुन्छ अरे लकडाउनमा नि। ओए राइट होइन भाइ? कता हो नरेश, कता हो?
यता सिधै
सिधै? ए बाटो चाहिँ बब्बाल है, सिधा क्या पुरै तराईतिर जस्तो। ओए यो हो नि त ठाउँ भने, पुरा हरियालीको बिचमा क्या।
पुल पारी हुन्छ याद राख्नु।
अँ पुलिस हुन्छ हो यहाँ
यहाँ पुल पारी हुन्छ।
छ के भन्ने
ऊ सिट रहेछ नि त,
भन्ने जान पाएन नि,
सिट छैन रहेछ
गाह्रो पऱ्यो।
गाह्रो पऱ्यो नि।
छे
पछि थिएन हामी जानलाई।
सिट भयो नि त है।
अब बाहिरबाट गयो भने पुलिसै पुलिस छ झन्। बाहिरको त्यो तलको रोड गयो
प्लान क्यान्सल आज।
त्यहाँबाट सुनिखेल
सेट भयो नि त राजा।
खोलाको बाटोबाट त्यहाँबाट ठ्याक्कै सुनिखेल त्यो जाने हो।
कता खोला?
यहाँबाट गयो होइन, त्यो अस्ति हामी एउटा पुलिस चौकीबाट भित्र त्यो रोड हिलो हामीलाई गल्लीभित्र छिराएको थियो त, त्यहाँबाट भित्र निक्लेर ठ्याक्कै सुनिखेलको त्यो खोलै खोला गयो भने उतातिर कता निस्किन्छ। के भने अब जाने भए जाउँ, नभए घर जाउँ।
जाने
जे गर्दा नि हुन्छ।
बाटो चाहिँ छ है, जाने भए म लगिदिन्छु।
पुलिसले फेरि ल्याङ गर्ला नि।
यहाँ त र्याङ गरेको छ अर्को बाटो।
ल जाउँ जाउँ जाउँ। अब चाङ्गु नारायण जान्छु भन्छ, मन्दिर जस्तो ठाउँ गएन भने फेरि ल्याङ हुन्छ नि त। जाउँ, यो बाटोमा कति जान्छ हेरौँ है त। अघि भर्खर बाइक धोएको यार, त्यत्रो 150 रुपियाँ तिरेर। ओइ फेरि मलाई बाइक धोएको जस्तो यस्तो लाग्छ नि, सबसे महँगो नै बाइक धोएको जस्तो लाग्छ भने। 150 रुपियाँ त्यो पनि होइन, बाइक धोएको। घर अगाडि पिच बन्दैछ नि त।
यहाँ चाहिँ ध्वस्त रहेछ राजकुमार।
ल ए पछाडि नजाने, छोडिदे। ए फर्की फर्की नजाने। यस्तो को जान्छ यार, हेर हिलो हिलो घुमाए घुमाऊ घुमाऊ। यस्तो बाटोमा त अब थैत, बस जाउँ राजा। आन्टी बुढो बुढो भन्दैछ नि, हिँडिसक्यो अङ्कल चाहिँ। ल ए आन्टी टुवा भइसक्यो, पक्न।
जानु परेन त अब अङ्कल।
फर्काउने ठाउँ पनि छैन त्यहाँ त। फेरि मलाई मजा लाग्छ क्या, हुन्छ नि कहिलेकाहीँ अब बाटोतिर यसो फाइटहरू परेको हेर्नलाई यसो हुन्छ नि, केही झमेला समेला परे हेर्न क्या मजा लाग्छ भने मलाई। बाटो अब बाइक बिचमा रोकेर भए पनि हेरेर हुन्छ क्या म चाहिँ कहिलेकाहीँ। कतिजनालाई मजा आउँछ होला, कमेन्ट डाउन बिलो है, झगडा सगडा परेकोहरू हेर्नलाई। हेट ओइ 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 छिरी गर्ने यत्रो खाल्टोमा यार। प्लान क्यान्सल गरिदिउँ आज है।
जाउँ त्यसो भए।
रोडबाट बाटो छ,
बाटो छ तलबाट बाहिर निस्किने भयो नि। त्यो मुला साकु जाने बाटोबाट छ क्या, त्यहाँ पुलिस चौकीबाट चाहिँ एउटा गल्लीबाट भाग्नुपर्छ।
ए ए ल ल ल। सो अहिले चाहिँ हामी अर्को बाटोबाट जान आँट्यो है, किनभने त्यो बाटोमा चाहिँ पुरै ब्लक रहेछ। को हो? रोक्नु त रोक्यो। हजुर हजुर के छ सन्चै? कता यहीँ हो? ए हस् हस् ल ब्रदर है त। ल फोटो हान्ने, ल ल हुन्छ साइड। म त पुलिस भन्ठान क्या, म त पुलिसले रोक्यो कि भन्ठान क्या।
हाल न नि।
हामी यतै। ल ब्रो है त। म त पुलिसले पो रोकेछ भन्ठान क्या। सो आजको प्लान चाहिँ खै के गर्ने त, अब 4:30 भइसक्यो है। आज अलि घरबाट पनि ढिलो हिँडेको नि त, त्यही भएर अनि अलिकति प्लान क्यान्सल गर्नुपर्ने नै भयो क्या। नरेशले अब जाउँ कि जाउँ जाउँ कि जाउँ भने होइन, म आफ्नै एरियामा मात्रै धेरै भ्लग बनाएर हुन्छु नि त, अनि यतातिरको त थाहा छैन कहाँ के छ कस्तो छ भनेर। अनि हामीले सोसल डिस्टेन्स पनि मेन्टेन गरेर हुन्छौँ क्या। सो अरूको एरियामा आएर चाहिँ अलिक गाह्रै हुँदो रहेछ है। चाङ्गु नारायण जाने भने मैले त अब 300 के स्पेसलमा ल हुन्छ नि त होइन, जाउँ भनेको, त्यहाँ अनि सबैतिर बाटो बन्द रहेछ क्या। सो आजको प्लान चाहिँ क्यान्सल भयो। सो अहिले फेरि हामी अब घर जाँदैछौँ, तर घर जाँदा नि अर्को बाटोबाट जाने है। तपाईँहरूलाई नि यसो देखाइदिउँ न के छ कसो छ। ए आजको दिन त पनौती नै रहेछ छ्या है भाइ। आजको दिन त पनौती रहेछ क्या। लाइक 5 ठाउँबाट लिटरली 5 ठाउँबाट क्या हामी छु भइसक्यो क्या, फर्किनु पर्ने हो। माथि अहिले गोकर्ण गएको थिएँ, गोकर्णमा पनि त्यो काम चलिरहेको रहेछ, त्यहाँबाट फर्केँ। अनि तल अर्को बाटो गएको, अर्को बाटोमा नि फेरि काम चलिरहेको रहेछ क्या। अनि त्यहाँबाट फेरि अहिले यताबाट अहिले कता जाने हो अहिले त?
अब घर।
अब घर। सो अब चाहिँ घर जाने, घर गएर केही कुरा गरौँ ल। आजको दिन चाहिँ त्यस्तो राम्रो गएन, भ्लग पनि राम्रो गएन। जस मैले आफ्नो डेली लाइफ कभर गर्न खोजिरहेको छु। आजको भिडियो त्यति मलाई पनि चित्त चाहिँ बुझेन। अनि ड्रोन उडाउनै नि पाएको छैन यार आज। यसो ड्रोन उडाइदिउँ भने माथि उसमा गएर गोकर्णमा, त्यहाँ पनि फेरि काम चल्दो रहेछ क्या। सो अलिक गाह्रो भइरहेछ भनौँ न आज, राम्ररी उनै गर्नु पाएन क्या, सोच्या सोच्या चिजै भएको छैन। बिहान बिहानै कसको अनुहार हेऱ्यो पनौती लागेछ भने।